नमस्ते साथीहरु, एआर टेक्निकल च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म तपाईहरुले जिमेल अकाउन्ट कसरी बनाउन सकिन्छ भनेर जानकारी दिनेछु। जानकारी दिनुभन्दा अगाडि मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्नु भएको छैन भने लाइक सब्स्क्राइब गरी पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ भन्दै म भिडियो सुरु गर्न चाहन्छु। साथीहरु, तपाईहरुले चाहिँ जिमेल अकाउन्ट बनाउनका लागि क्रोम ब्राउजर पनि चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को यो चाहिँ युसी यहाँ देख्न सक्नुहुन्छ, युसी ब्राउजर पनि युज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ युसी ब्राउजरबाट गरेर देखाउने छु। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँ तपाईहरुले सर्चमा चाहिँ लेख्नुपर्ने हुन्छ जिमेल भनेर। जिमेल सर्च गरिसकेपछि यसरी चाहिँ ओपन हुन्छ। साथीहरु, तपाईहरुले एउटा कुरा के ध्यान राख्नुपर्ने हुन्छ भनेदेखि तपाईहरुले पहिला पनि चलाइराख्नु भएको छ भने तपाईहरुले चाहिँ यहाँ तल यसरी जानुभयो भने यसरी चाहिँ आफ्नो अकाउन्ट यहाँनिर देखाउने गर्छ, देख्नु भएको छ तपाईहरुले। यदि तपाईहरुले नयाँ गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ अकाउन्ट केही पनि देखाउने छैन, तपाईहरुलाई चाहिँ नयाँ खोल्नुहोस् भनेर चाहिँ देखाउने छ। यदि नयाँ खोल्नु पर्यो भने तपाईहरुले सिधै यहाँ चाहिँ यो जिमेल गुगलबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई यहाँ मेरो लगआउट गरेर कसरी गर्न सकिन्छ भनेर चाहिँ म देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, अघि नै मैले देखाएँ। यसलाई म चाहिँ अब लगआउट गर्न गइरहेको छु। यहाँ चाहिँ टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साइन आउट गर्नुहोस् भनेर। यहाँनिर तपाईहरुले यहाँ टच गर्नुहोस्। गरिसकेपछि मेरो चाहिँ अब यो खाता साइन आउट भइसकेको छ। यहाँ गएर देखाउँछु तपाईँलाई म। यहाँ देख्न सक्नुहुन्छ अहिले छैन मेरो। अब यहाँ चाहिँ गर्नु पर्यो भनेदेखि सिङ्गिङ गर्नुपर्ने हुन्छ मैले। अब यति भइसकेपछि तपाईँहरू एक स्टेप पछाडि जानुहोस्। एक स्टेप पछाडि गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ खाता थप्नुहोस् भन्ने, यसमा चाहिँ तपाईँहरूले टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईँहरूले पुरानो खातालाई फेरि सुचारू गर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रवेश गर्नुहोस् भनेर चाहिँ दिइरहेछ, यहाँ टच गर्नुपर्ने हुन्छ। यदि नयाँ बनाउनु पर्यो भने तपाईँहरूले अब यहाँ भिन्न खातामा तपाईँहरूले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि यसरी ओपन हुन्छ। अब तपाईँहरूले यहाँनिर चाहिँ टच गर्नुपर्ने हुन्छ खाता जोड्नुहोस् भनेको ठाउँमा। अब यसरी ओपन भइसकेपछि तपाईँहरूले फेरि यहाँनिर अब यो खाता बनाउनुहोस् भनेको ठाउँमा चाहिँ खाता के अरे टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्नुहोस्। टच गरिसकेपछि यसरी देखाउँछ, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो सबै तपाईँहरूले चाहिँ भर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूको प्रथम नाम के हो, अब तपाईँहरूले आफ्नो नाम टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ टाइप गर्छु BN। यहाँ अन्तिम नेममा अब तपाईँहरूको थर के हो त्यो चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब यहाँ तलतिर देख्नुहुन्छ खाता उपयोगकर्ताको नाम चुन्नुहोस् भनेर चाहिँ भनिरहेछ, तपाईँहरूले यहाँ टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हाल्दा चाहिँ सकेसम्म आफ्नो मोबाइल नम्बर नहाल्नु होला, किनभने अरूलाई सजिलैसँग थाहा हुन सक्छ। त्यही भएर म चाहिँ भन्छु पासवर्ड अलि अप्ठ्यारै खालको हाल्नुभयो भनेदेखि राम्रो हुन्छ। अब यहाँ तपाईको अब जन्मदिन कहिले हो, कुन मितिमा जन्मिनु भएको भनेर चाहिँ सोधिरहेछ, तपाईले चाहिँ हाल्नुहोला। तपाईको महिना कुन महिना हो, 1 भनेपछि म जनवरी, 2मा मेरो चाहिँ 19, वर्ष। तपाईहरुले इङ्ग्लिस डेटमा हाल्नुपर्ने हुन्छ, नेपाली डेटमा हाल्नु भयो भने हुँदैन। 1980। अब लिङ्ग महिला हुनुहुन्छ भने महिला गरिदिनु होला, पुरुष हुनुहुन्छ भने पुरुषमा टिक लगाइदिनु होला। टिक लगाइसकेपछि तपाईको मोबाइल नम्बर माग्नेछ यसले। 98 540 41 150। देख्न सक्नुहुन्छ मेरो चाहिँ अब जिमेल अकाउन्ट बनिसकेको छ। यसलाई थिच्दै जानुहोला। अब यो चाहिँ सहमत छ कि छैन भनेर तपाईले यहाँनिर दिइरहेछ। अब तपाईले सहमत छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ। फेरि यहाँ चाहिँ थिच्नुहोस्। अब यहाँ जारी राख्नुहोस्मा थिच्नुहोस्।
अब मेरो खाता चाहिँ बनिसकेको छ। यहाँ तल गएर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ अघि मेरो अर्कै खाता थियो, अहिले चाहिँ अब श्रेष्ठ बियन भनेर चाहिँ आइसकेको छ। अब मेरो खाताले काम गर्नका लागि तयार भइसकेको छ। तपाईहरुले पनि यसै गरेर चाहिँ जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ सजिलैसँग। राम्रोसँग स्टेप फलो गरेर हेर्नुहोला, तपाईहरुलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन। तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु।